र अहिलेको है रेनी सिजन बर्खा कालमा चाहिँ मैले अघि जस्तो भिडियोमा भनेको थिएँ, अरिङ्गल चाहिँ यतिखेर धेरै आउने हुन्छ है। त्यतिखेर चाहिँ तपाईँले चाहिँ यो अरिङ्गललाई चाहिँ यसो मारिदिनुहोस् या यो कहाँनिर उडेर जान्छ है त्यसको विषय तपाईँ गएर यसको गोला चाहिँ तपाईँले जलाइदिनु पर्ने हुनेछ। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, मौरी चाहिँ यसरी यहाँनिर गर्मी भएर चाहिँ यो जुन चाहिँ यसको बेसमा आएर बाहिर थुप्रेर भित्र हावा लगाउने काम गरिरहेको छ। अहिले झन् है तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, यो अरिङ्गल चाहिँ अझै अटेरी भएर चाहिँ यहाँ अलिक अगाडि अगाडि यसको इन्ट्रेन्सतर्फतिर आउँदैछ अहिले। यतापट्टि गएछ अहिले हेर्न सक्नुहुनेछ है, यो चाहिँ हो अरिङ्गल। अब तपाईँले यहाँ हेर्नुहोस् होला है, यो मौरी र अरिङ्गलको के कस्तो हुन्छ यहाँनिर। र अहिले जुलाईको आज तपाईँको 3 तारिक र 3 तारिकमा चाहिँ यो यसको जुन चाहिँ सुपर च्याम्बर छ है, सुपर च्याम्बरमा पनि यहाँनिर मौरीले चाखा लगाएको रहेछ। र अब तपाईँलाई म यसमा देखाउने छु के कस्तो काम गरेको छ मौरीले भनेर है। र अहिलेको बेलामा पनि है मौरीले चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, मौरीले चाहिँ रस यहाँनिर भर्ने काम सुपर च्याम्बरमा गरिरहेको छ। र त्यस्तो राम्रो क्लियर देख्न सकेको छैन है, त्यही भएर चाहिँ म तपाईँलाई अझै यहाँ छेउबाट देखाउने प्रयास गरिरहेको छु। र अहिले चाहिँ यो तपाईँको जुलाई आज 3 तारिकको बेलामा चाहिँ यसरी मौरीले सुपर च्याम्बरमा पनि यसरी मह भर्ने काम गरिरहेको रहेछ। र यो पनि यो बक्सको है साइन्टिफिक बक्सको सुपर च्याम्बर र यसमा पनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, मौरीले चाहिँ मजाले यसरी रस भर्दैछ। र यो चाहिँ अब यिनीहरूले अलिकति जब पानी बेसी पर्छ त्यतिखेर चाहिँ यिनीहरूले यो खोल्दै यहाँको महहरू खाने गर्छ। यो चाहिँ उनीहरूले चाहिँ संरक्षण प्रिजर्भ गरेर चाहिँ राखेको महहरू चाहिँ यस्तो छ अहिले। र अहिलेको बेलामा चाहिँ मौरीले जति पनि यो माथिको यो भेन्टिलेसन एरिया छ है, यसलाई पनि मौरीले चाहिँ यसरी व्याक्सले चाहिँ यसरी ढाकेको रहेछ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। र यो चाहिँ हामीलाई हाम्रो आदमी प्रोजेक्टले दिएको, यो चाहिँ बक्स नम्बर 29। र यो मौरीको कलोनी चाहिँ एकदमै राम्रो छ है। अहिले चाहिँ यसको माथि सुपरमा पनि मौरी निकै आइसकेको रहेछ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ है, मौरीको परम शत्रु यहाँनिर पनि छ। र यहाँ पनि मौरी चाहिँ यसरी बाहिर गर्मी भएर चाहिँ भित्र हावा लगाउने काम गरिरहेको छ। र अहिले चाहिँ म तपाईँलाई देखाउने छु है, यो बक्समा चाहिँ भाले मौरी यानि कि ड्रोन बीज पनि यहाँनिर रहेछ है। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ ड्रोन बीज हो जुन चाहिँ कालो छ यहाँनिर कुद्दै गरेको। यो चाहिँ ड्रोन बीज हो। यो कलोनीमा चाहिँ अहिले ड्रोन बीज पनि रहेछ है। र यो बक्समा चाहिँ यो किराहरू देखा पर्यो है। यसमा यो भाले मौरी अघि तपाईँलाई भने है, यसमा भाले मौरी पनि रहेछ। र यो चाहिँ एकदमै यो किरा चाहिँ धेरै परेको रहेछ, धेरै मात्रामा। यतापट्टि पनि छ र यतापट्टि पनि छ है। यसले चाहिँ यो मौरीको रसहरू चाहिँ खाने गर्छ है। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। अब यसलाई सफा गर्नुपर्ने हुनेछ।